डुम चट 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 लुच्चा। शुशिला कार्कीका पिएलाई बद्दर गरेर बालेन्द्र शाहले दे वनमन्त्रीलाई जिम्मेवारी है। वनमन्त्री हुनुहुन्छ गीता चौधरी। लु खाऊ। अब आमा त होइन, तिमीहरूको आमा होइन ऊ बालेनकी श्रीमतीलाई भर गर भन भनेर भने होइन तिमीले। लो जा सौतेनी आमा आजदेखि लगाइदे, नरिसाउनु होला ल, फेरि अरूलाई भने होइन, मेरै खुद मामाहरू दुइटा ओइसिन्छ होइन। लु तिमी सौतेनी आमा ल बुझिया हो नि। एहे होइन, कसरी नेपालको पहिलो महिला प्रधानमन्त्री, पहिलो महिला न्यायाधीश कसरी आफूले भनेको नभई सक्दाखेरि यता राष्ट्रपतिको कुर्सी यी सौतेनी आमालाई खुब रहेछ बालेन्द्र शाहले राष्ट्रपतिको कुर्सीमा राख्छन् भनेर ना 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 ना, तुम काङ्ग्रेस की झोले हो, तुमको हम बिल्कुल भी नहीं रखेंगे, ठीक है, अभी मैं हम ही बोलती हूँ। अनि यता गाडी लगिदिए त्यतै पिर, सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश बनाएनन् त्यतै पिर, किनभने सपना प्रधान मल्ल एमाले कि झोले नि, ए काङ्ग्रेसकी झोले नि, अनि कहाँबाट हुन्थ्यो त? राम राम राम। लु खाऊ अब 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 खा लो आप, ठिक है। बुई जेनजीको प्रधानमन्त्री भएर कुन नैतिकताका आधारले दिन्थ्यो हौ तिमीलाई त्यो जाने बेलामा त्यसरी क्याच्च गु खान भ्याएको होइन? साँच्चै सरम हया छैन तिमीसँग? ओमप्रकाश अर्याल र यसलाई ट्यास टेस्याएर गएको के ल राख है तिमीहरूले भनेर। अनि रासपा दुई तिहाईको नजिक चाहिँ के का लागि पुगेको थियो नि? तिम्रो आफन्त टेस्याउनु थियो भने। राम राम। होइन तिमीलाई साँच्चै त्यति बेर मलाई किन प्रधानमन्त्री बनाएको हो, मलाई मान्छेले कति मानेको छ, चुनाव राम्ररी सम्पन्न गराएकोमा मलाई मान्छेले कति रेस्पेक्ट दिएको छ भनेर सबै बिर्से कि तिमीले त्यति बेर? अनि तिमी त साँच्चै झोले रहेछौ नि मान्छे। तिमीले त खै पैसाका आडमा होस् पार्टीका आडमा जे पनि गर्ने रहेछौ नि। हुन त मैले यत्रो बेर पुराण किन सुनाएको, अगाडि सेतो कपाल भएको सरले भनिराख्नु भइरहेछ भ्रष्टाचारको मुद्दा त तिम्रा माथि दायर गरेकै रहेछ। अनि भएन रमेश लेखक र वर्षामान पुनको रोबरमा चाहिँ 12 बजी मध्यरातमा 12 बजी अदालत खोलेर चाहिँ एमाले र काङ्ग्रेसका 80 जना झोलेहरूलाई चाहिँ न्यायाधीशमा नियुक्ति गरेको प्रधानमन्त्री सुशीला कार्कीले। राम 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 राम। ल हेर त यहाँ नाङ्गो नाच। अनि यिनीहरूलाई कसरी नबिजाउँछ बालेन शाह? हौ तिमीहरूलाई भनेको त केही गर्दैन नि त बालेन्द्र शाहले, केही नै गर्दैनन्। बालेन शाहले जे ठिक लाग्छ नि, जे सही छ त्यो गर्छन् हौ। कसैले मेरो र तेरो कसैलाई हेरेको छैन त। बालेन शाहले कसैलाई नै हेर्दैनन्, कसैलाई छोड्दैनन्, कसैलाई। यो सिधा कुरा हो। भुइ होइन, मलाई थोर पढेँ भनेर दुःख लाग्थ्यो कि, तर धेर पढेर यो खालको बुद्धि हुँदो रहेछ, मलाई चाहिएन हो। सिधा हो। कसरी मान्छेले आफ्नो इज्जत त्यसरी जनताले दिएको इज्जत, मनमा दिएको माया, रेस्पेक्ट चाहिँ एकैचोटि गुमाउन भ्याउँछन् मलाई थाहा भएन। लु यो खालको पढाइ चाहिँ I don't like it, मेरे को नै चाहिए। राम राम। गयो अब के हेर्छौ, गयो त तिम्रो न्याहार त। श्रेष्ठ पोस्ट्याएर गयो के हो ट्यास पारेर। राम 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 राम। अनि यिनीहरूलाई बालेन्द्र शाह नबिजाएर को बिजाउनु? अनि कसरी मुखबाट यसरी विश्वकललाई भ्याइन्छ हौ? रासपा र बालेन्द्र शाहको सोच यिनीहरूको एउटै मात्रै लक्ष्य, ओलीलाई हटाउने, अरू केही छैन, केही गर्दैन। तिमी ल्याएर राख न त, अनि कसले छेकेको छ? तिमी गर्न सक्छौ? ल्याएर राख, जाऊ 5 वर्ष पछाडि फर्केर आएर ओलीरै राख, अनि तिमी राष्ट्रपति हुनु, बुझ्या हो नि? अनि त्यो सपना प्रधान मल्ललाई, एमालेकी झोलेनलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्नु, बुझ्या हो? योभन्दा बढी के भन्नु र तिमीलाई मैले? तिमीले जति पाएको इज्जत त यति छिटो गुमायौ कि भनेर साध्यै नै छैन। हैट, यस्तो खालको टट्टी चाहिँ कसैले नखानु होला है भगवान्। पिएको नियुक्ति बद्दर गरेर चाहिँ है भेट्यौ बाउ, भेट्यौ, निउखो नि होइन? हाम्रो सबिना काफ्लेलाई गर भन तिमीहरूकी आमा त्यता छिन् भने हो नि। लु अब छोराको रिस बुहारीतिर पोखिरहेथ्यौ, अब छोराले लु जाऊ भनेर देखाइदिए तिमीलाई, बुझ्यौ नि?